त्यो बालकोटा बस्छ नि एउटा, होइन, देशले सबैले जनताले चिन्ने मान्छे,
बालकोटमा बस्ने के केपी ओली भन्नुभयो?
त्यो एउटा छ होइन। त्यो मान्छे मै जिन्दगीभर अर्काको घरमा गोठालो लागेर पढेको मान्छे केपी ओली होइन, धर्मनाथ जसलाई काटेर आए उसको घरमा बसेर गरेको उसैलाई काट्यो,
केपी ओली। ए, जसको घरमा बसेर गोठालो बसे उसैलाई काट्यो,
उसैलाई काट्यो, उसैलाई काटे बापतको 14 वर्षको जेल सजाय खायो, उसैलाई काटे बापत गोलघरभित्र बस्यो, राजनैतिक रूपमा यहाँ आयो।
खायो।
हिजोको केपी ओली तपाईँको महाकाली सन्धि पछाडि परिवर्तित भएर कमाउँदै बस्दै यत्रा खर्चहरू गर्दै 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 लिएर गएर जसले राज्यको उपचार खर्चको नाममा मात्रै 20-25 करोड रुपियाँ पैसा सिद्ध्याएको छ।
33 करोड सुरेन्द्र केसीले भनेको छन् यो कुरा।
हेर्नुहोस् है, 33 करोड तपाईँको बालुवाटार खाएका केटाकेटीहरू जम्मैलाई मासु र भात खाऊ भनेर खुवाएको पैसा राज्यले तिर्ने हो। मासुको मात्रै 32 करोडको बिल तिर्या होइन, त्यो बिलै छ, उसलाई मात्रै खायो 32 करोडको केपी ओलीले खायो भने होइन, मासु नखालान्, पानी मात्रै 6 करोडको खायो भने त्यत्रो खाएको मान्छे त्यो घर आफ्ना भाइ भतिजाले औतालीमा खालान् भनेर मरेपछि पनि त्यही घरमा बस्छु भन्छ।
हजुर,
अहिले म मरेपछि पनि यो घर छोड्दिनँ भनेको छ।
हजुर, ती उसलाई गाड्न भनेको छ के त?
होइन, ऊ त्यो घर दानमा दिने रे। औताली खाएकोले त भोलि बिहान बेचेर चलाउन सक्छ अथवा आएर बस्न सक्छ,
अनि परापूर्व पुर्खाले दिएको सम्पत्ति दानमा दिए भने पो ठुलो कुरा त होइन।
दिए होइन, त्यो होइन। अब जिन्दगी
आफैले देश र जनता लुटेको, जनताको खुन पसिना रगत चुसेको, भ्रष्टाचार गरेको, अपराध गरेको, सारा पाप गरेको सम्पत्ति राज्यलाई दिएर फेरि राज्यलाई नै पाप।
लुटेको चुसेको उपभोग गरिसकेको राज्यलाई फेरि म बाँचन्जेलसम्म यो दिन्छु भनेर पहिले घोषणा गरेर फेरि पनि मेरो पालो आउनुपर्छ भनेर गरे। खानालाई जिउँदो छन्जेल म चुसेर खाँदै गर्छु, मरेपछि पनि यो घर छोड्दिनँ भने तपाईँले दान दिए भने कहाँ दान दिनु नि?
केपी ओलीले
त्यो त नबुझ्ने मान्छेले भन्ने, मैले त बुझ्दैन, मलाई थाहा छ। मैले त्यही भएर चिता खित्का छाड्यो हाँसी हाँसी भने त म हाँस्या हो, कहाँ दिन्छु भने उसले।
अब आज भनिदिनुहोस्, अब प्रचण्डको चाहिँ को हो नि त?
सुन्नुहोस् न, केपी ओलीको सकौँ न, किन भनेको भन्नु त पर्यो नि।
ए
मरे पछाडि त्यो राज्यलाई दान दिए पछाडि त्यो कहाँ जान्छ? खड्ग प्रसाद
ट्रस्टमा।
ट्रस्टमा। अब त्यहाँ आएर त्यो घर बेच्न पायो कसैले?
पाएन।
त्यसको घर बोडा के हुन्छ? खड्ग प्रसाद।
खड्ग प्रसाद।
राज्यले फेरि त्यो संरक्षणको लागि दुई चारजना कर्मचारी छोडिदिनुपर्छ। ऊ मरेपछि पनि त्यसलाई सुविधा चाहिने, त्यसको घर जिउँदै राख्नु पर्ने, त्यो बाटो हिँड्दाखेरि खड्गिया घर भनेर हेर्नै पर्ने भनेपछि मरे पनि छोडिदिनु भने होइन त्यो।
ओहो, त्यसमा पनि षड्यन्त्र रहेछ केपी ओलीको।
अनि कुमाईको छोरो होइन, ऊ घुमाउन जान्दैन, भोट पनि आउने, आफू मरेपछि पनि छोड्नु नपर्ने घर।
एक एक कुराहरू ल।